साहित्यकार ज्यूहरू हुनुहुन्छ, उहाँहरू दोहामा यस कतारमा विदेशमा बसेर पनि आफ्नो देशको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई तपाईँहरूले निमन्त्रणा गरेर ट्र्याक युथ ग्रुपले यस ठाउँमा ल्याउन पाउँदा हामी ज्यादा नै हर्षित छौँ र हामी खुसी पनि छौँ र हाम्रो ट्र्याक युथ ग्रुपको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बेस्ट अफ लक है सबैलाई। नमस्ते। नमस्ते।
हाम्रो ट्र्याक युथ ग्रुपले आयोजना गरेको खेललाई पूर्ण सुगन्ध गर्न उहाँहरूले मद्दत गर्नुभएको छ।
उहाँहरूलाई ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पाउँदा हामीलाई ज्यादा खुसी लागेको छ र आज हाम्रो यस फुटबल टुर्नामेन्टको कार्यक्रममा हामीले निमन्त्रणा गरेर बोलाएको हुँदा उहाँहरू आइदिनु भयो। म ट्र्याक सुट ग्रुपको तर्फबाट उहाँलाई फेरि पनि म व्यक्तिगत रूपबाट र ट्र्याक सुट ग्रुपको तर्फबाट धन्यवाद। आउँदो दिनहरूमा पनि उहाँहरूले यसरी नै सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ र हाम्रो दर्शकवृन्दहरूले पनि हामीलाई ज्यादा नै माया गरिदिनु भएको छ। 4 बजेदेखि घाममा बसेर अहिलेसम्म घाममा बसिराख्नु भएको छ, त्यसको लागि म क्षमा माग्दै म तपाईँहरूलाई फेरि पनि ट्र्याक युथ ग्रुपको तर्फबाट धन्यवाद दिन चाहन्छु।
तर्फबाट म राजु खड्का हार्दिक अभिनन्दन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2075 साल असारको पहिलो दिन असार 1 गते अर्थात् 15 जुन 2018 हाम्रा मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईद अल फित्रको पावन अवसरमा सञ्चालन गर्न गइरहेको यस खुल्ला नकआउट फुटबल प्रतियोगितामा पाल्नुहुने विशिष्ट व्यक्ति तथा समाजसेवी, बुद्धिजीवी तथा सम्पूर्णमा ट्र्याक्स युथ ग्रुप परिवारको तर्फबाट ईदको हार्दिक मंगलमय शुभकामना।
समयलाई मनन गर्दै हामी यो कार्यक्रम चाँडोभन्दा चाँडो सञ्चालन गर्न गइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि मेरा यही दुई शब्द यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो।